बाराको सिमरामा केही दिन अघि एमाले शान्तिपूर्ण प्रदर्शन गरिरहेका जेन्जीहरूमाथि गरिएको साङ्गठिक हमला र आज धनगढीमा युवामाथि दोहोरिएको नियोजित आक्रमणप्रति जेन्जीहरूले ध्यानाकर्षण गरेका छन्। बुधबार चारवटा जेन्जी समूहले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै जेन्जीको मागलाई सुन्नै नचाहने र उल्टै जेन्जीहरूमाथि केपी ओलि र महेश बस्नेतले सुरु गरेको साङ्गठिक हमलाको भर्त्सना गरेका छन्। उनीहरूले विज्ञप्तिमा भनेका छन्, हामीलाई थाहा छ यो जेन्जीमाथिको केवल आक्रमण होइन, जेन्जीहरू विरुद्धको खुला युद्ध र लोकतान्त्रिक मूल्य मान्यतामाथि गरिएको सुनियोजित ध्वंस हो। देशभर युवाहरू उठेर सुशासन, न्याय र पारदर्शिताको आवाज उठाइरहेका छन्, तर केपी ओलीले गुन्डुमा बसेर सञ्चालन गरेको गुण्डाराजले देशलाई हिंसातर्फ धकेलिरहेको छ। सुशिला कार्की नेतृत्वको सरकारको मौनता केवल कमजोरी नभई एमाले जेन्जीहरू विरुद्ध गरेको गुण्डागर्दीको प्रत्यक्ष सहमति भएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। केही समय यता नेपालीका लागि प्रभावित बनेको संयुक्त अरब इमिरेट्स युएई को भिसा फेरि सहज हुँदै गएको छ। भदौ 23 र 24 को जेन्जी आन्दोलनपछि सुरक्षा कारण देखाउँदै भिसा जारी प्रक्रिया रोकेको युएईले पुनः भिसा जारी गर्न थालेको हो। काठमाडौँस्थित युएई दूतावासका अनुसार अब सम्पूर्ण प्रकारका भिसा आवेदन दिन नेपाली नागरिकले नेपाल प्रहरीले जारी गरेको रिपोर्ट संलग्न गरेर दिन सक्नेछन्। यही नयाँ प्रावधानसहित भिसा प्रक्रिया पुनः सञ्चालनमा आएको दूतावासले जनाएको छ। भिसा रोकिँदा युएई सरकारले वर्क पर्मिट जारी गरिसकेका झण्डै 5000 नेपाली श्रमिक रोकिएका थिए। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक फेरि स्थगित भएको छ। बिहिबार दिउँसो 2 बजे बस्ने गरी बोलाइएको बैठक शुक्रबार दिउँसो 2 बजेसम्म स्थगित गरिएको हो। काङ्ग्रेसले असोज 28 देखि केन्द्रीय समिति बैठक गरे पनि महाधिवेशन कार्यतालिकामा मतभेद हुँदा अहिलेसम्म निर्णय लिन सकेको छैन। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बुधबार महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँगै अनौपचारिक कुराकानी गरेका थिए। उक्त कुराकानीमा महाधिवेशन तिथिमितिबारे सहमति जुट्न नसकेपछि बैठक फेरि स्थगित गरिएको नेताहरूको भनाइ छ। महामन्त्री थापा र शर्माले पुसभित्र नियमित महाधिवेशन गर्ने नभए विशेष महाधिवेशनको विकल्प नहुने अडान राख्दै आएका छन्। सभापति शेरबहादुर देउवा निकट केही पदाधिकारी र केही पूर्व पदाधिकारीहरूले चुनावपछि वैशाखमा मात्रै महाधिवेशन गर्नुपर्ने अडान राखेका छन्। काङ्ग्रेसमा फागुन 21 को चुनाव अघि नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन भन्ने विवाद छ। यसैबीच 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिले अराजकता र सन्तासको समाधान निर्वाचन नै विकल्प भएको बताएका छन्। बेनीघाट रोराङ गाउँपालिका प्रशासकीय भवनको बुधबार उद्घाटन गर्दै संविधानलाई ट्र्याकमा ल्याउन पनि चुनाव नै हुनुपर्ने बताए। भव्य समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले भने, निर्वाचन हुन्छ, निर्वाचन हुनैपर्छ। संसद पुनर्स्थापना विकल्प हो, तर अहिले अवस्थामा निर्वाचन उत्तम विकल्प हो। अर्को प्रसङ्गमा प्रचण्डले प्रधानमन्त्री बन्ने र त्यसका लागि मरिमेट्ने इच्छा छैन, तर देश र जनताले माग्यो भने फेरि जिम्मेवारीबाट पन्छिने पनि मेरो बानी छैन, उनले भनेका छन्। आफू प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरुद्ध अभियान नै चलाएको जिकिर गर्दै उनले आफूले राम्रो काम गर्न खोज्दा खोज्दै संख्याको बलमा आफूलाई सरकारबाट हटाइएको बताए। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको कारणले जेन्जी विद्रोह भएको भन्दै जेन्जीले उठाएको माग जायज रहेको उनको भनाइ छ।